अय्युब 7 अध्याय। परमेश्वरसँग अय्युबको प्रतिवाद। के पृथ्वीमा मानिसले कठिन कार्य गर्नु पर्दैन? अनि के त्यसका दिनहरू ज्यालामा काम गर्नेहरूका जस्तै छैनन् र? बेलुकीको शीतल छाया खोज्ने दासले झैँ अथवा आफ्नो ज्यालाको निम्ति उत्सुकतापूर्वक पर्खिरहने नोकर झैँ यस्तै व्यर्थका महिना मेरो भागमा भएका छन्। दुःखका रातहरू मेरो निम्ति ठहराइएका छन्। जब म ढल्कन्छु तब म विचार गर्दछु, कहिले उज्यालो हुन्छ र म उठौँ। रात लामो हुन्छ र मिरमिरे उज्यालो नहुन्जेल म यताउता छटपटाइरहन्छु। मेरो शरीर किरै किराले र पाप्राले भरिएको छ र मेरो छालामा चिरा चिरा परेर पिप निस्कन्छ। जुलाहाका थुरीभन्दा चाँडो मेरो दिन बित्छन्। मेरा दिनहरू आशा बिना अन्त हुन्छन्। हे परमेश्वर, मेरो जीवन त हावाको एक झोक्का मात्र हो भनी सम्झनुहोस्। मैले फेरि सुदिन देख्न पाउने छैन। अहिले मलाई देख्ने आँखाले फेरि कहिले देख्ने छैन। तपाईँले मलाई खोज्नुहुनेछ, तर म लोप भइहाल्नेछु। जसरी बादल फाटेर छताछुल्ल र लोप हुन्छ, त्यसरी नै चिहानमा जाने फेरि कहिले फर्कने छैन। त्यो फेरि कहिले घरमा फर्केर आउँदैन अनि त्यसलाई चिन्नेहरूले त्यसलाई बिर्सनेछन्। यसकारण म चुप लागि बस्ने छैन। मेरो मनको पीरमा म बोल्नेछु, मेरो प्राणको व्याकुलतामा म उजुर गर्नेछु। के म समुद्र हुँ अथवा समुद्रको भयानक जन्तु हुँ र तपाईँ मलाई पहराको निगरानीमा राख्नुहुन्छ? मेरो ओछ्यानमा म सान्त्वना पाउँछु र निन्द्राले मलाई मेरो कष्टबाट छुटकारा दिन्छ भनी जब म सम्झन्छु, तब तपाईँले मलाई सपनाले तर्साउनुहुन्छ र दर्शनहरूद्वारा तपाईँ मलाई डर देखाउनुहुन्छ। यसरी म यो मेरो शरीरभन्दा निमोठ्याइ र मृत्युलाई रुचाउँछु। म मेरो जीवनलाई घृणा गर्दछु। बाँचिरहने मेरो इच्छा छैन। मलाई छोडिदिनुहोस्, किनभने मेरो जीवनको अर्थ छैन। मानिस के हो र तपाईँ त्यसको यति धेरै ख्याल गर्नुहुन्छ अनि तपाईँ त्यसको यति धेरै फिक्री गर्नुहुन्छ? बिहानै पछि त्यसलाई तपाईँ परीक्षा गर्नुहुन्छ अथवा प्रतिपक्षण त्यसको जाँच गर्नुहुन्छ। के एक क्षण पनि तपाईँ मबाट अन्त कतै हेर्नुहुन्न अथवा मलाई एक्लै छोड्नुहुन्न? हे मानिसका हृदय जाँच्नुहुने, यदि मैले पाप गरेको भए मैले कसरी तपाईँको हानि गरेँ त? तपाईँले किन मलाई आफ्नो निशाना बनाउनु भयो? के म तपाईँको निम्ति बोझ भएको छु? तपाईँ किन मेरो अपराध माफ गर्नुहुन्न र मेरो पाप क्षमा गर्नुहुन्न? किनकि चाँडै म चिहानमा सुति जानेछु। तपाईँले मलाई खोज्नुहुँदा पनि मलाई पाउनुहुने छैन।